यो कलाकार सङ्घमा उठ्नुको पनि औचित्य देखिनँ र यहाँ थुनछेक घोचपेच मुद्दा मामिला गरेर चुनाव हुँदैछ। यहाँ
जुन हाम्रो कलाकारले हेर्ने हामीलाई नजर चाहिँ त्यो पार्टीगत र लबी नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
अर्को कलाकार सङ्घ तुरुन्तै जन्मिन्छ र त्यो कलाकार सङ्घमा शुद्ध व्यावसायिक चर्चित कलाकारहरूको मात्रै।
भुन्टी तिमी के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी।
तपाईहरुको साथ सपोर्ट भोट बिना त म के पनि होइन, तपाईहरुले बनाउनु भएको कलाकार हो होइन।
एकदम सहज स्वीकार्छु, जित्नेलाई माला लगाएर हिँड्छु।
मैले हिजो नै प्रेस विज्ञप्ति गरेर हाम्रो यो कलाकार सङ्घसँग असहमति छ भनेर मैले अर्को कलाकार सङ्घ गठन गर्ने प्रक्रियामा जान लागेको थिएँ।
नमस्ते दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र विशेष गरी आज कलाकार सङ्घको चुनावको दिन हो। चुनावी माहौल एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइ नमस्ते, welcome दाइ।
नमस्ते।
नमस्ते दाइ, ठिक छ दाइ, आराम हुनुहुन्छ?
नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ, ठिक छ।
आज भोट हाल्न दाइ आइपुग्नु भएको छ पक्कै पनि।
हेलो।
सुटिङ सक्नुभयो कि
होइन, सुटिङ उता भइरहेकै छ।
भोट हाल्न मात्रै आइपुग्नु भयो होइन? यो गएर उम्मेदवारलाई भन्नुहोस् त म कति दुःख गरेको छु भनेर।
नमस्कार।
यहाँ एकदमै अग्रज कलाकारहरू सबैजना आइसक्नु पनि भएको छ। कसले कसलाई जिताउँदै हुनुहुन्छ? यहाँ अध्यक्षमा उठ्नुभएको छ सरिता लामिछाने र रविन्द्र खड्का उठ्नु भएको छ। पक्कै पनि कसले मार्ला बाजी भन्ने एउटा विशेष मान्छेहरूमा चाहिँ कौतूहलता पनि छ। पक्कै पनि हेर्नेछौँ हामी कसले बाजी मार्छ। पक्कै पनि दाइलाई स्वागत छ सबैभन्दा पहिला। आज चुनावी माहौल होइन, चुनावी माहौलमा चाहिँ दाइ एकदमै भोट हाल्न तम्सेरै आउनु भएको छ।
माहौल तम्सिया छैन, छैन।
सम्झिनु भएको छैन भोट हाल्ने गरी आउनु भएको छैन?
मलाई उत्साहजनक यो चुनाव माहौल होइन।
किन दाइ, खास के कारण,
मैले उम्मेदवारी उपाध्यक्षमा दिन लाग्दाखेरि मैले यो चुनावमा उम्मेदवारी दिएको छैन। हेलो,
के कारणले दाइ?
यो कलाकार सङ्घ 2045 साल भाद्र 12 गते स्थापना भएको हो। अब तपाईँहरूले मलाई यहाँ एउटा कुरा हुन त मैले यो गोप्य भनिसकेँ, तपाईँहरूले फेरि सोध्न लाउनु। यहाँ भोट खसाल्न आउने र उम्मेदवारहरू सबैलाई यो मेरो प्रश्न सोध्नुहोस्। एकजनाले ठ्याक्कै यो भन्यो भने अनि तपाईँले त्यहाँबाट थाहा हुन्छ यो कलाकार सङ्घ कस्तो, किन र कहिले। यहाँ गैर कलाकारहरूको भिड छ, यहाँ चिनिएका अनुहारहरू कोही पनि आउँदैनन्। आज तपाईँले यहाँ सबै खिच्नुहोस्, पुरै पुरै यहाँको भिडियोहरू पनि खिच्नुहोस् र तपाईँले यो टेलिभिजनमा देखाउन सक्नुहोस्। र कलाकार सङ्घ भनेको कस्तो हुनुपर्थ्यो र कलाकारहरू को हुन् र कलाकारको निर्वाचन कसरी हुनुपर्थ्यो भन्ने कुरो यहाँ थुनछेक घोचपेच मुद्दा मामिला गरेर चुनाव हुँदैछ यहाँ। अनि चुनावमा भाग लिन आउने मान्छेहरू तपाईँ हेर्नुहोस्, यहाँ कतिवटा फिल्म खेलेका चर्चित अनुहारहरू देखिन्छ। त्यो सबै खिचेर देखाउन सक्नुभयो भने तपाईँहरूको यो चलचित्र कलाकार सङ्घ रहेछ भन्ने थाहा हुन्छ।
पक्कै पनि
यहाँ खालि मैले भने नि, यहाँ कतिजना यहाँ लाइटका प्राविधिक भाइहरू, भान्सामा काम गर्ने भाइहरू, त्यो मिनी बसका ड्राइभरहरू, भान्सेहरू र डिस्ट्रिब्युटरहरू, अनि त्यसपछि यो यस्ता यस्ताहरू पनि सदस्य छन्। यस कलाकार सङ्घमा चाहिँ अहिले रिन्यू भएका मात्रै सदस्यहरू चाहिँ मेरो विचारमा 596 जना हुनुहुन्छ। अनि त्यसमध्येमा आजीवनमा चाहिँ 265, साधारणमा चाहिँ 333 जना मात्रै हुनुहुन्छ अहिले यो रिन्यू र। अनि अल टोटल सदस्य चाहिँ आजीवन र साधारण सदस्य गरेर 700-800 जतिको हाराहारीमा छ, 750 छ त्यो पोहोर सालको चुनावमा, त्योभन्दा पछि पनि थप्यो होला। अनि त्यसले गर्दाखेरि पनि सबैजना संस्थामा रिन्यू गर्न उत्साहित छैनन्। अर्को कुरा, यहाँ भोट खसाल्ने बेलामा यहाँ सबैजना अहिले सोध्नुहोस्, 3 वर्षको रिन्यू एकैताली गरेका छन् र स्वयं आफू आएर रिन्यू गरेका छैनन्, अरू मार्फत गराइएको छ। यहाँ एकजनालाई अहिले तपाईँ सोध्नुहुन्छ, तपाईँको रिन्यू कसले गर्यो भने सोध्नु, मेरो कि रविन्द्र खड्का पार्टीले गरिदियो कि सरिता पार्टीले गरिदियो भन्छन्। मतलब यस्तो परिपाटी छ क्या। अनि त्यसले गर्दाखेरि यो खालि भोटको लागि भोट मात्रै भइरहेछ कलाकार सङ्घका सदस्यहरू
पक्कै पनि, तर अलिक कम मान्छे देखे जस्तो नि लागिरहेछ मलाई यहाँनिर। कलाकार सङ्घको यो चुनावमा तपाईँले भने जस्तै 700-800 सदस्यता लिइसकेका छन्, तर यहाँ चाहिँ अब अलिक कम मान्छे।
लिइसकेका छन्, कमै छ। यो कलाकार सङ्घ भनेको चुनाव जित्नको लागि मात्रै जसलाई पनि यहाँ सदस्य बनाउने थलो हो यो।
पक्कै पनि
यहाँ त के छ भने 5वटा फिल्म खेलेको मान्छेले मात्रै यहाँ भाग लिन पाउने भनेको शर्तमा हामीले सुटिङ गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यहाँ त्यहाँ एकजना भाइ कुरे त्यो भान्सामा बस्ने भाइ, ए बाबु तिमी आएर खेल्देऊ त भनेर खेलाइरहेको हुन्छ। त्यो भाइहरूलाई पनि सदस्य बनाएर यहाँ चुनाव जित्ने एउटा हत्कण्डा मात्रै अपनाइएको छ। यो विगत 2 कार्यकाल भयो यस्तो भएको। त्यसले गर्दाखेरि यो कलाकार सङ्घमा उठ्नुको पनि औचित्य देखिनँ र मैले यहाँ एउटा कलाकार सङ्घहरू माहौल के रहेछ भनेर म हेर्न मात्र उपस्थित भएको र मैले होइन, म भोट हालेँ भने पनि मेरो स्वविवेक प्रयोग गरेर कसलाई हाल्छु भन्ने कुरा तपाईँहरूलाई म यो भोटको कुरा गोप्य राख्नुपर्छ भन्ने कुरा पनि होइन।
आज तपाईँले कसैलाई भोट हाल्नुहुन्न?
र एक नम्बरमा म यो तुरुन्तै मैले हिजो नै प्रेस विज्ञप्ति गरेर हाम्रो यो कलाकार सङ्घसँग असहमति छ भनेर मैले अर्को कलाकार सङ्घ गठन गर्ने प्रक्रियामा जान लागेको थिएँ। अब त्यहाँ साथीभाइहरूको बृहत छलफल गरिसकेपछि अर्को कलाकार सङ्घ तुरुन्तै जन्मिन्छ र त्यो कलाकार सङ्घमा शुद्ध व्यावसायिक चर्चित कलाकारहरूको मात्रै संस्था हुनेछ भन्ने म जानकारी गराउँछु। हस्त नमस्कार, धन्यवाद।
पक्कै पनि दाइले भनेअनुसार सबैको अनुहार हेरिनेछ, को कोले भोट हाल्नुहुन्छ, को कोले चाहिँ। नमस्ते हजुर, नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। के छ, आराम हुनुहुन्छ? हेलो, हाई,
पक्कै पनि दिदीले पनि उम्मेदवारी दिनुभएको छ, पक्कै पक्कै पनि अब यो हामी
मलाई जिताउनु पर्यो। तपाईँहरूको साथ सपोर्ट भोट बिना त म के पनि होइन, तपाईँहरूले बनाउनु भएको कलाकार हो होइन। आज रेजिना उप्रेती जे छ मेरै दर्शक, मेरै फिल्म इन्डस्ट्री, मेरै साथीभाइहरूले नै बनाएको, त्यसले गर्दा मेरो इज्जत धान्ने काम तपाईँहरूले गर्ने हो।
पक्कै पनि दिदीको मतदानपछि पनि हामी फेरि भेट गर्नेछौँ होइन।
हजुर हजुर, एकदम एकदम माहौल बढिरहेछ, एकदम भयङ्कर लागिरहेछ।
माहौल बढिरहेको छ चुनावको होइन, जित्छु जस्तो लागेको छ कि छैन? जित्छु जस्तो लागेको छ कि छैन?
ए कहाँ मैदानमा उत्रेपछि त जित्छु नै भनेर हिँड्ने हो नि, हारको त कुरै छैन नि। अब भोलि एउटा कि हार कि जित त भइहाल्छ, तर त्यो नसिद्धिन्जेलसम्म त म लडी नै रहने हो नि।
पक्कै पनि हेर्नेछौँ हामी होइन, त्यो सबै कुराहरू हेर्नेछौँ।
एकदम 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 Thank you.
All the best दिदीलाई चाहिँ, congratulation अग्रिम अग्रिम है त दिदी।
हस्, thank you thank you thank you thank you thank you thank you.
पक्कै पनि हेर्नेछौँ हामी को को कहाँ कहाँ के कसरी बसिरहनु भएको छ। पक्कै पनि फलो प्लिज। कलाकार सङ्घको चुनावमा उम्मेदवारी दिनुभएको, अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको आदरणीय दिदी हुनुहुन्छ सरिता दिदी, कतिको विश्वस्त हुनुहुन्छ, जित्छु जस्तो लागेको छ कि छैन?
यस्तो हो, चुनावलाई मैले युद्धको रूपमा लिएको छैन होइन। अनि विगत 20 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा काम गरेको हिसाबले मैले मेरा अग्रजहरूको आशीर्वाद अनि मसँगै काम गर्ने, मलाई साथ दिने मेरो सम्पूर्ण सहकर्मी सहधर्मी जति पनि हुनुहुन्छ मलाई सरिता लामिछाने भनेर माया गर्नुहुने उहाँहरूले मलाई भोट दिनुहुन्छ भनेर म विश्वस्त छु। मैले मेरो व्यक्तिगत कुराहरू भन्दा पनि समग्र हामी नेपाली कलाकारहरूको लागि केही गर्न सक्छु भन्ने दुई चारवटा सपना देखेको छु महासचिव भएर काम गर्दा, र त्यही कुराहरूलाई उठान गर्नको लागि म जान लागेको हुँ। अनि चुनाव जित्ने या हार्ने त भइहाल्छ, दुईजना भइसकेपछि एकजनाले जित्ने एकजनाले हार्ने। जिते भने एकदम मैले संसारै जितेँ भन्ने पनि होइन, र हारेँ भने पनि मेरो जीवनै सकियो भन्ने पनि होइन। उत्साहित छु, उत्ताउलो छैन।
पक्कै पनि दिदीलाई चाहिँ अग्रिम शुभकामना है, एकदम जितिसकेपछि फेरि पनि खिच्नेछौँ हामी।
Thank you, thank you, thank you, thank you.
Thank you very much. चुनावी माहौल यहाँहरूले देख्न सक्नुहुन्छ, तर आज अलिकति मानिसहरू कलाकारहरू अलिक कम उपस्थिति हो कि जस्तो मलाई लाग्छ, किनभने 600-700 जना सदस्यता लिइसक्नु भएको भनेर पनि भनिसक्नु भएको छ उत्तम दाईले।
पक्कै पनि एकदमै चुनावी माहौल यहाँहरूले हेरिरहनु होला। हामी रिपोर्टिङको क्रममा छौँ। दिदी नमस्ते, दाइलाई नमस्ते, सबैजनालाई है त। के भन्नुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
हेलो नमस्कार।
जित्छ जस्तो लागेको छ कि छैन दिदी? प्लिज।
जित्छु भनेरै आउनुपर्छ भाइ, होइन? उत्साह खुसी त्यस्तो मैदान होइन, यो हाम्रो सङ्घ हो, यो लडाइँ झगडा केही होइन, यो हाम्रो परिवार हो।
मैदानमा
जसले जिते पनि केही छैन, जित्छु भन्ने मलाई विश्वास छ। तर हारे पनि केही प्रब्लम छैन, एकदम सहज स्वीकार्छु, जित्नेलाई माला लगाएर हिँड्छु।
पक्कै पनि एकदम। दाइलाई के कस्तो लागिरहेको छ? एकदम दाइ पनि उठिरहनु भएको छ, खास गरी सदस्य पदको लागि होइन?
सदस्य पदमा हल्का माहौल त अब चुनावी नै हो होइन, एउटा इन्भाइरोमेन्ट क्रिएट भइरहेको छ। पक्कै पनि यहाँ पार्टीगत र लबीभन्दा पनि यहाँ आएर जुन हाम्रो कलाकारले हेर्ने हामीलाई नजर चाहिँ त्यो पार्टीगत र लबी नभइदिए हुन्थ्यो जस्तो लाग्छ। तर काहीँ न काहीँ मान्छे चाहिँ लबीभित्रै पर्ने रहेछ।
तर अलिकति तपाईँलाई लाग्छ कि लाग्दैन दाइ, यो कलाकार सङ्घमा चाहिँ 600-700 जना सदस्यताहरू छन्, तर यो माहौल हेर्दा अलिक कम मान्छेको उपस्थिति जस्तो लाग्छ लाग्दैन?
एकदम एकदम न्यून मान्छे हो 600।
यसको कारण के होला?
अब कतिपय अहिले सुटिङ चलिरहेछ बाहिर, 8-10 ग्रुपको त बाहिर टोली सुटिङमै बाहिर जानुभएको छ। कतिलाई अब यो विविध कहिले चाहिँ बन्द, कहिले चाहिँ मुद्दा दिने, कहिले के गर्ने, यी सब कुराहरूले पनि हेरेसमेन्ट भएर चाहिँ ए छोडिदिउँ भन्ने खालको पनि छ। तर पर्फेक्ट मान्छे भनेको 575 जना चाहिँ हुनुहुन्छ लिस्टमा। मलाई जहाँसम्म लाग्छ 420-30 जना मान्छे चाहिँ आउनुहुन्छ, पक्कै आउनुहुन्छ।
पक्कै हुनुहुन्छ। पक्कै पनि दाइलाई पनि अग्रिम बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु है त।
हस् हस्, धन्यवाद। अनि मेरो यो 13 नम्बर होइन, अनलकी भन्छ नि, तर आज लकी साबित गर्ने हो लागेको छु, के होला त?
13 नम्बर पक्कै पनि तपाईँको सपना साकार हुन्छ। All the best.
हस् हस् हस्, धन्यवाद।
हस्, thank you. सबै चाहिँ आफ्नो आफ्नो मतदाताहरूलाई भोट गर्नको लागि आग्रह गर्दै हुनुहुन्छ, गरी पनि रहनु भएको छ र विशेष गरी कलाकार सङ्घलाई उज्जवल भविष्यको लागि भनौँ होइन, कलाकार सङ्घको अझै विशेष दिदी अझै केही दिनुहुन्छ दिदी प्लिज?
के सोध्नुहोस्, म जे पनि तपाईँले सोधेको आन्सर दिन तयार छु।
खास तपाईँकोबाट चाहिँ यदि अध्यक्ष पदमा उठ्नु भएको छ होइन, जितिसकेपछि चाहिँ एक्स्ट्रा चिज केही हुन्छ जस्तो चाहिँ फिल गर्नुपर्ने हो अथवा हुन्छ नै के हो कलाकार सङ्घमा चाहिँ?
एक्स्ट्रा चिज, हजुर, एक्स्ट्रा चिज भनेर मैले अहिले चुनावको मुखमा आएर म यो काम गर्छु त्यो काम गर्छु भनेर घोषणा गर्ने र सम्भावना नभएका कुराहरू चाहिँ म घोषणा गर्दिनँ र गरेको पनि छैन मैले होइन। मैले हिजो सङ्घभित्र 3 वर्ष बस्दा, हिजो सदस्य भएर बाहिर बस्दा र सङ्घभित्र आएर रेस्पोन्सिबल भएर एउटा पदमा रहेर काम गर्दा धेरै फरक हुँदो रहेछ, त्यो बुझेको छु र त्यहाँभित्र मैले केही सम्भावनाहरू देखेको छु। मैले अस्ति प्रेस मिट मार्फत पनि भनेको छु, मैले गर्ने काम कहीँ न कहीँ मेरा चलचित्रकर्मीहरू, मेरा अग्रजहरू, मलाई साथ दिने सम्पूर्ण मेरो सहकर्मी सहधर्मी सबैका लागि एटलिस्ट सरिताले यो काम गर्यो स्याबास भन्ने वातावरण म बनाउँछु।
पक्कै पनि दिदीलाई फेरि पनि अग्रिम शुभकामना, दिदीको मातहतमा रहेर कलाकारिताको कलाकार सङ्घ चल्नेछ हामी आशा गरौँ होइन।
एकदम thank you मेरो भाइ, Thank you.
अहिले भोट हाल्न आउँछु म पक्कै। पक्कै पनि एकदमै माहौल। गोपाल दाई पनि हुन्छ यहाँ, गोपाल ढकाल छँदै उहाँ पनि उठ्नु भएको छ, अहिले फेरि उठिसक्नु भएको छ।
हजुर भर्खरै बसेको थिएँ, उठेको छु होइन।
पक्कै पनि दाई कुन पदमा उठ्नु भएको छ खास?
म अब यस्तो सुरुको पाइला सदस्यबाट हुन्छ होइन, अब त्यसको लागि गर्दा म सदस्यको लागि उठेको छु र विगत 16 वर्षदेखि कन्टिन्युसली अरू काम नगरिकन यो कलाकार सङ्घमा चाहिँ आज म सदस्य पदमा उठेको छु। त्यसैले जहाँसम्म लाग्छ जसले पनि जतिले पनि चिन्नु भएको छ, मेरो अरू कुनै काम छैन कलाकारिता बाहेक। र अब पोजिटिभली कलाकारितालाई केही गरौँ भनेर अगाडि बढेको र देश विदेशमा जाँदा पनि होइन, FTI film and television institute of India पुणेमा पनि म यो कलाकारिताको क्षेत्रबाटै होइन, यो इन्डियन गभर्मेन्टबाट जुन हामीलाई स्कलरसिप आएको थियो 20 जनामा म पनि गएको थिएँ र त्यही आधारमा जतिले पनि चिन्नु भएको छ गोपाल ढकाल छँदै जेन्युनली इन्डस्ट्रीमा लागेको मान्छे हो भन्ने परेर र यो क्षेत्रमा केही गरौँ है भन्ने गर्दा सिरियसली म सदस्य पदमा पहिलोचोटि उठ्दैछु र सबैको साथ पाउँछु भन्ने आश पनि गरेको छु।
पक्कै पनि दाईलाई अग्रिम बधाई छ दाई, एकदम शुभकामना।
Very much. हस्, र यो च्यानल मार्फत हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हटली thanks भन्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घको आज चुनाव भएको छ र देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई म एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ रहे पनि जे गरे पनि सुखी रहनुहोस्, खुसी रहनुहोस्, नेपाली कलाकारिता नेपाली कलाकारलाई माया गरिदिनुहोस्। धन्यवाद, thank you.
एउटा छन्दै के जाओस् न एउटा थोरै।
अब गीत यस्तै छ, हे भुन्टी तिमी के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्ते सबैजनालाई, धन्यवाद।
Thank you very much, समय दिनुभयो, thank you, all the best दाई।
Welcome. हस् हस्, नमस्ते।
पक्कै पनि खम्बे दाई पनि आउनुहुन्छ है। यति खम्बे दाई के छ त, तपाईँ पनि उठ्नु भएको छ कि भोट हाल्न मात्रै हो?
नमस्ते, म उठिरहेको छु अहिले चाहिँ होइन, एकछिनमा गएर बस्छु, म चाहिँ भोट हाल्नलाई हो।
पक्कै पनि भित्र अब भोट हाल्नको लागि जान्छौँ हामी होइन? ल हाल।
अहिले चाहिँ हामी भोट हाल्ने जाने क्रममा छौँ होइन। भोट हालिसकेपछि फेरि बाहिर निस्केपछि जसले आफूले हालेको भोट जितेपछि होइन फेरि आउनेछौँ है त। हस्।
Okay okay, thank you very much.
खाली पेट हुनुहुन्छ कि क्या हो? नमस्कार। आज त उत्सवको दिन हो नि त, त्यही भएर सबैजना जुरजुराउनुपर्छ। जित हार भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर म चाहिँ के भन्छु भने सम्पूर्ण कलाकार नै चलचित्र कलाकार सङ्घका पदाधिकारीहरू हुन्, हो कि होइन? नेपाली चलचित्र कलाकार सङ्घ 17औं साधारण सभा। निराजा हजुरलाई उभ्याइरहन सकिनँ मैले, हजुरलाई उभ्याइरहन सकिनँ।
हजुर दाइ,
यस कार्यक्रमका सभापति महोदय,
उठिरहेको अगाडि बसेर।
सभापति महोदय आदरणीय हाम्रा तदर्थ समितिका संयोजक, हाम्रा भीष्म पितामह, नेपाली चलचित्रका जिउँदो इतिहास निर शाह हजुरलाई आसन ग्रहण गर्दछु म। हजुर नबसिकन हामीले केही गर्नै पाएनौँ।
खाली हो कि?
हजुर बाँचुन्जेल हामीले यो सबै कामहरू गर्न पाऊँ। मैले जहिले पनि भन्छु हाम्रो पनि उमेर निर राजालाई थपियोस्, म त्यो पनि भन्छु। र आज वास्तवमा विशेष दिन, यो कलाकार सङ्घको एउटा सभ्य र भव्य होस् भन्ने हाम्रो एउटा मूल्याङ्कन हो। त्यो मूल्याङ्कनलाई हजुरहरूले साथ दिनुहुन्छ, मलाई विश्वास छ। चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय मेरो दाजु केशव भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मदन कृष्ण श्रेष्ठ, अर्का धरोहर नेपाली चलचित्रका इतिहास। तदर्थ समिति सदस्यहरू आदरणीय बिजु वसुन्धरा भूषाल, अहिले फुल पुष्पगुच्छा आदान प्रदान हुँदैछ, ए दाजुलाई दिँदैछ र खादाद्वारा पनि दाजुलाई सम्मान गरियो। नेपाली चलचित्र विकास बोर्डका अध्यक्षबाट हामीले ठुलो सपना लिएका छौँ र त्यो सपनालाई साकार गर्नुहुन्छ दाइले, मलाई विश्वास पनि छ। म आफू स्वयं पनि म आसन ग्रहण गरि नै सकेँ तदर्थ समितिको एउटा सदस्यको हैसियतले। सबभन्दा ठुलो कुरा चाहिँ आज यहाँ त्यहाँ हुने कार्यक्रम चाहिँ गरिदिनु होला है। आसन ग्रहण गरिसकेपछि खादा र पुष्प रमेश दाईलाई धेरै राम्रा राम्रा कामहरू पनि गरिरहनु भएको छ र अब चुनिने सम्पूर्ण पदाधिकारीहरूले पनि राम्रो काम गर्नुहुनको लागि म अनुरोध पनि गर्दछु र मेरो शुभेच्छा पनि छ उहाँहरूप्रति। र अब हामी देशलाई सम्झौँ, समुद्घाटन केशव भट्टराई दाईलाई धेरै धेरै धन्यवाद। अब उद्घाटन भइसकेको छ।